ऊ हाँस्दै मनेर आएर उभियो हेर्नु, दाइ नमस्ते भनेर भन्यो। मैले नमस्ते भने। त्यसपछि हालचाल सोध्यो, सन्चै छु भने। अनि चुरोट झिकेर दियो र आफूले पनि लियो। ए अँ, सल्केको सलाइको काठी पहिला मतिर बढायो हेर्नु, त्यसपछि मात्र आफ्नो चुरोट सल्कायो। अनि मेरो कुममा कुनै सानो, ए जम्मै कुरा मैले भन्न सकेँ भने तपाईँले हेर्नु चाहिँ के है। यसो गरौँ एकैछिन है, दृश्यमै जाउँ।
तलको 300 माथिको 500, तलको 300 माथिको 500, तलको 300 माथिको 500, तलको 300 माथिको 500। दाइ टिकट चाहियो हो?
भाइ कति हो?
तलको 300 माथिको 500।
ओहो महँगो भएन भने माथिको त 200 पाइन्छ त।
ए तपाईँलाई 200कै चाहियो?
पाए त किन नलिनु।
यसो गर्नुहोस्, ठिक 2 घन्टा अगाडि भोलि बिहान आएर लाइन लाग्नुहोस्, पाइहाल्नुहुन्छ नि। तलको 300 माथिको 500, तलको 300 माथिको 500। दाइ टिकट चाहियो? तलको 300 माथिको 500, तलको 300।
दाजु नमस्ते। दाइ नमस्ते भने।
ए नमस्ते,
अन्दाजु आरामै हुनुहुन्छ?
सन्चै छु।
ए दाइ चुरोट।
Thank you भाइ, thank you भाइ।
यसो दया गरौँ हजुर, गोडै चल्दैन हजुर। यसो दया गरौँ हजुर, गोडै चल्दैन हजुर।
अनि के गोडा नचले हाम्रो गोडा लगाएर दिने?
अनि
औ
अस्ति पनि यहीँ थियो कि मान्छे।
बासै हुन्छ नि घर छैन।
यसो दया गरौँ हजुर, यसो दया गरौँ हजुर, गोडै चल्दैन हजुर।
यस्ता किराहरू त कहिलेकाहीँ बिकालु पनि हुन्छन् दाइ।
यसो दया गरौँ हजुर, यी गोडै चल्दैन हजुर। यसो 2-400 दया गरौँ हजुर, गोडै चल्दैन हजुर। यसो 2-400 दया गरौँ हजुर।
यो हामी दुईजनाको तर्फबाट हो, बाँकी 395 चाहिँ पछि लिनु। अन्दाज सिनेमा हेर्न आउनु भएको हो?
मलाई उसको प्रश्न मन परेन हेर्नु। अब सिनेमा हलमा मान्छे फुटबल त खेल्न आउँदैन नि, त्यही पनि मैले भने सिनेमा हेर्न आयो भने त कहाँ पाउनु, ब्ल्याकमा लग्नु भनेर साह्रै महँगो रहेछ हौ।
अन्दाज अनि टिकट पाउनु हो? ए एकैछिन है दाइ, हजुर बस्नु।
मैले सिनेमा हेर्ने आशा पूर्णता मारिसकेको थिएँ हेर्नु। अब के उपायले आजको दिन बिताउने होला भन्ने सोचेर मन एकदम दिक्क भएको थियो।
पछाडिबाट ल, पछाडिबाट।
अनलाइनबाटै आएको थिएँ,
अनि के हामी त्यो अनलाइनबाट आएको? बिहान गर्छ यार, बिहान बिहान।
दुइटा दाइ।
छिटो गर्नु न यार।
अनलाइनबाटै आएको बहिनी।
तपाईँ टाउनबाट छिरे हो दाइ? ओ हिरो, टाङमुनिबाट छिर्या भएर बचिस।
हान्नु दाइ।
कन्ट्रोल।
ल्याइ पो हालेछ त। भाइ thank you भाइ, ल्याउ यो टिकटको पैसा राख।
अँ पर्दैन दाइ, त्यति छ पनि कहिलेकाहीँ भाइले खर्च गर्दा पनि फरक पर्दैन कि। तपाईँ पनि
कहाँ त्यस्तो भन्नुहुन्छ, ल्याउ राख।
अब दाइले राख भनेपछि मान्नै पऱ्यो। दाइ यसो गर्नुहोस् न, हजुर एकछिन यहाँ बस्दै गर्नुहोस्, म काँक्रो लिएर आउँछु है। दाइ बस्नुहोस् न, किन उभिएर खुट्टा देखाउनुहुन्छ बेकाममा, म आइहाल्छु।
अब भने म उसको यस्तो सहयोग र मिलनसारताले प्रभावित भएँ हेर्नु। अब अघिका प्रश्नहरूप्रति मलाई कुनै गुनासो बाँकी रहेन। अब स्थिति केही सहज लाग्न थाल्यो मलाई, नत्र त कहाँ अघिसम्म म उसको उपस्थितिलाई निकै असहज ठान्दै थिएँ भने।
हाउसफुल त्यत्रो टिकट छ तपाईँहरूसँग त्यहाँ,
ल
यो हल मात्र छ, अर्को हलमा गएर हेर्छु।
उता ब्ल्याकमा त बिक्री देखायो फेरि।
अर्को हलमा गएर हेर्छु आज, अर्को हल।
दाइ दुईटा टिकट दिन्छ। 2 घन्टा भइसक्यो लाइन लागेको दाइ।
सधैँ ब्ल्याकमा के, सधैँ ब्ल्याकमा के।
असो न नियम तपाईँहरूकै हुन् नि, तारा हलमा गएर हेर्छु फिल्म।
दाइ खाऊ, एकदम कलिलो छ, खाऊ।
तर एउटा कुरा अझै असहज थियो, म उसलाई चिन्न सकिरहेको थिइनँ हेर्नु।
खानु न, मन पर्दैन क्या हो?
होइन खानै ला भाइ, खानै ला।
ए खाउँ है,
कतै उसलाई भ्रम त परेको छैन होइन? कहिलेकाहीँ यस्तो हुनसक्छ हेर्नु, नचिनेको मान्छे पनि चिने चिने जस्तो लाग्छ, अपरिचित मान्छे पनि परिचित हो कि जस्तो लाग्न सक्छ। तर यति ए अड्क्यो भाइ यहाँ।
खाउँ है।
तर यति बेरसम्म भ्रम पर्नु र लगातार परिरहनु यो अलि अमिल्दो कुरो हो हेर्नु। मैले धेरै सम्झिन खोजेँ को होला ऊ को,
म
मैले कतै कुनै कोणबाट पनि यो सम्बन्ध सूत्र फेला पार्न सकिनँ हेर्नु।
दाइ यो रेखा थापा छ नि, आजभन्दा 10 वर्ष अगाडि जस्तो देखिन्थ्यो अहिले पनि त्यस्तै देखिन्छ भने। सधैँ तरुनी भइरहन कसरी सकेकी होली? जे छ नि हिट नै छ।
है
दाईहरूको पालामा हिट भनेको त त्यही करिश्मा थियो होली है।
है देखिहाल्नु भयो। अब मैले उसलाई चिन्न सकिरहेको थिएन भन्ने कुराको आवाजसम्म पनि उसको अनुहारमा थिएन, छँदै थिएन। अब उमेरले मभन्दा कलिलै थियो हेर्नु, त्यही भएर दाई भनेर सम्बोधन गर्दा सम्बोधन अनुसारको आदर पनि प्रकट गर्दै थियो।
दाई ए दाइ हजुर, दाइ एकछिन यता आउनुहोस् न। म रेखाको डाई हार्ट फ्यान हो दाइ। लुगानीहरू र मोरीले क्या मिलाएर लाउँछ, छोपेको हो कि देखाएको छुट्याउनै गाह्रो। फोटो हेर्दा नि टाउको लगाएर आउँछ भने दाइ। ए के हुन्छ हुन्छ। दाइले यसको उमेर ठ्याक्क कति होला अनुमान लाउन सक्नुहुन्छ?
ठ्याक्कै त भन्न सक्दिनँ होला भाइ, 35-36 त भयो होला है।
है है दाइले यसको फोटो चाहिँ सिरानी मुनि त राख्नु भएन होला नि है।
खै भाइ, यो फोटोसोटो राख्ने काम बिहेभन्दा अगाडि गर्नु त गरिन्थ्यो, तर को कसको राखियो त्यो चाहिँ याद गरिनँ भाइ।
त्यसो भए त दाइले थुप्रै हिरोइनहरूलाई भ्याइसक्नु भएको पो रहेछ त।
के भन्छ
सिरानी मुनि राख्नलाई नि।
यसरी उसलाई म भ्रममा राखिरहेको थिएँ, तर उसले पूर्णता खुल्न सकिरहेको थिएन। अब चिनेको भए उसको घर परिवारको बारेमा सोध्दौँ, उसका दाजुभाइ दिदीबहिनी दुनियाँका बारेमा सोध्दौँ। म त्यस्ता कुनै पनि प्रश्नहरू गर्न सकिरहेको थिइनँ जुन पूर्णतः परिचित भएकाहरूले गर्नुपर्छ वा गर्न सक्छ।
किन रिसाएर?
एक किसिमको अस्वाभाविक स्थितिले अचिङ्गरले चाहिँ कसेर बेरेको थियो त्यतिखेर मलाई।
हेलो दाइ, तपाईँ बाटोमा पर्नु
बाटोमै पर्नुभयो।
बस बस।
भाइ
ए ल बस बस बस, फिल्म सुरु लाग्यो, ल बस।
भाइ
ओ दाइ किन होला सुरु लाग्यो फिल्म?
भाइ अलि भिड कम भएपछि हामी भित्र छिरेका थियौँ हेर्नु। भित्र पस्न साथ अँध्यारोले वात्तै छोप्यो, हामी भिडमै छुट्टिएछौँ क्यार। अब ऊ कतातिर गयो मलाई केही पनि थाहा भएन। मलाई भन्यो जटिल स्थितिबाट उम्के झैँ लाग्यो। दाइ ए
यहाँ पो आइपुग्नु भएछ। म त दाइलाई माथि माथि खोजिरहेको थिएँ। चाउचाउ खाने दाइ?
खान्न नखाउँ भने भाइ, अलिक पेट खराब गर्छ कि भनेर।
ए तपाईँ त खानुहुन्न होला
सिनेमा सुरु हुन अझै केही समय बाँकी थियो हेर्नु। म उसलाई बलपूर्वक सम्झिन खोजिरहेको थिएँ को होला ऊ। मेरो मनको कुनै पनि कुनामा यस्तो खालको यस्तो अनुहारको झलकसम्म पनि थिएन हेर्नु।
दाइ, हामी त घर बेच्दैछौँ नि।
अरे बाबा कुन घर कहाँको घर मलाई केही पनि थाहा छैन। तर पनि मैले आफ्नो स्वरलाई आत्मीय बनाउँदै घर बेच्नुको कारण सोधेँ। यद्यपि सोध्नु पर्ने कारण केही पनि थिएन, अब सँगै बस्नुको औपचारिकता त निभाउनै पर्यो। भाइ यो घर चाहिँ किन बेच्न तिमीले?
हामी जस्ता मान्छे काठमाडौँमा बस्न नसकिने भयो दाइ। महँगी उस्तै बढा बढै छ।
खासमा महँगी बढायो होइन भाइ, त्यो तलब नबढायो।
तलब नबढेको त कसरी भन्नु दाइ? 1200-1500 तलब हुने सरकारी कर्मचारीको तलब अहिले कति छ भन्नु त? 15-16 हजार छ।
22-25 खाने सेक्सन अफिसर अहिले अब तपाईँको 25-26 हजार खान्छन्।
त्यतिले पनि जीवन चलाउन गाह्रो छ भाइ, के गर्नु यहाँ? तलब 10%ले बढ्या हुन्न, सामानको भाउ 40% भन्दा बढी बढिसक्छ। त्यसलाई पनि के तलब बढ्या भन्नु र?
यो हाम्रो देशको सिस्टम यस्तो।
हाम्रो देशको सिस्टम तिमीलाई थाहा छैन र भाइ? के धारामा आउँछ पानी सिस्टमले? आउँदैन, आउँदैन। के आउँछ बिजुली यहाँ सिस्टमले? आउँदैन, आउँदैन। म सुत्छु ऊ आउँछ, म उठ्छु ऊ चल्छ, पानी छ तर बत्ती छैन, बत्ती छ तर पानी छैन, पेट्रोल छ तर ग्यास छैन, ग्यास छ तर तेल छैन, तेल छ तर नुन छैन, नुन छ तर ग्यास छैन। You know what system say? Oh shit, I'm sorry. Sorry. And I say, चल्दैन यस्तो मन परी नसता प्लिज गरी गरी कसरी चल्छ यसो गरी? सबै कुरा यहाँ ल्याङ स्याङ लोकल बुझ जस्तो यो सिस्टम। खाए नि ह्याङ, नखाए नि ह्याङ। ल भन अब कसरी बचाउने यहाँ आफ्नो ज्यान, you know? कसैलाई यहाँ काम छैन, कसैलाई काम छैन, काम छैन, दाम छैन, दाम छ त माल छैन। That's why के चल्छ यहाँ सिस्टमले?
चल्दैन, चल्दैन।
के चल्छ यहाँ सिस्टमले?
चल्दैन, चल्दैन।
चल्छ यो देश सिस्टमले। त्यही पनि हामी महानगरवासी भनेर फुक्को गर्व गर्छौँ।
मान्छे धेरै भएर हो दाइ, 75 मात्र होइन 76 जिल्लाको मान्छे यहीँ थुप्रेका छन्। तिब्बत पारी चाइनाका मात्रै होइन, त इन्डियाको गुजरात, राजस्थान, गढवाल, कुलु, मनाली, सिमलाको पनि यहीँ थुप्रेका छन्। अनि यो युपी र बिहारकाले त इन्डियामा गरी खान नसकेको यो ठलो नै यही हो। काठमाडौँको व्यापारमा राम्रो राम्रो कम्पनीमा, एनजिओमा जता हेर्नुहोस् ठाउँमा बढेर बस्ने बाहिरकै छन्।
त्यो हो भाइ, अब यो सब सरकारले उद्योग नबढाएर यस्तो भएको भाइ। अब काठमाडौँमा त भएका उद्योगहरू पनि बन्द भइसक्यो, तिमीलाई थाहै छ होइन?
अब भन्नु न यो सब सरकारी नीति नभएरै हो। त्यसमाथि हामी काठमाडौँका मान्छे पनि उस्तै छौँ नि दाइ, जम्मै स्वार्थी छन्।
ओइ हिरो, ओइ हिरो, मैले तपाईँलाई होइन, बाई the way next. ओइ हिरो, बाई the way हामी यहाँ फिल्म हेर्न आएको कि तिम्रो डायलग सुन्न आएको? बाई the way हामी उता फिल्म हेरेको तिम्रो बाबु ठुटु नहेर्ने, चुप लाएर बस्ने कि एक दिएर ल्याउनु पर्छ। मैले तपाईँलाई होइन, बाई the way कुनाको सिटलाई। यो
राज समालको फिल्म होइन नि, आर्यन सिग्देलको।
बाई the way बहिनीले भनेर मात्र हो, ठिकै छ। बाई the way मुड्की चाहिँ नटाके भए हुन्थ्यो, ठिकै छ। ए भाइ, खुट्टाले चिप्लाएर सिटाउन लाग्यो क्या? भाइ नि खुट्टो
यहाँका मान्छे जम्मै स्वार्थी छन् दाइ।
अब जम्मै त नहोला नि के भाइ?
खै दाइ, तर यहाँका मान्छेमा संस्कार र सभ्यता चाहिँ छैन।
ओइ ओइ ओइ,
अब सुन्नुहोस्, एकचोटि म जागिर नखाई गृहस्थी नचल्ने भएपछि जागिर खोज्न थालेँ। काठमाडौँमा खोजेँ, सब थोक भेटिने, तर यो जागिर भने नभेटिने। हरेस खाएर आजित भएपछि काठमाडौँमै महानगरका सम्पूर्ण सुविधाहरू बोकेर बसेका मेरा साक्य काका थिए, तिनकै अफिसमा गएँ। आफ्नै काका हुन्, काठमाडौँमा 3-4वटा घर छन्, ठुल्ठुला अफिसका हाकिम हुन्। आफ्नै भतिजीलाई जागिर त जसरी मिलाउन सकिहाल्थेँ। अफिस गएर भेट्न आएको छु भनेर चिट पठाएको झन्डै 1.5-2 घन्टापछि मात्र काकाले मलाई आफ्नो कोठामा बोलाए। कोठा क्या शानदार,
कस्तो ल्याङ्ग्रेर हो।
फिल्म नहेर्नु।
कोठा क्या शानदार थियो दाइ। अब सुन्नुहोस् है, भित्र बसेपछि काकाले मलाई सोध्नुभयो, तपाईँ को नि? मैले त तपाईँलाई चिनिनँ। म त छक्कै परेँ दाइ, तर आफ्नो परिचय चाहिँ दिनँ। अब परिचय दिने आँटै आएन मलाई, चुपचाप नमस्ते गरेँ। अनि अब तपाईँ आफै भन्नुहोस् न दाइ, यस्तो पनि सभ्यता हो? आफन्तले आफन्तलाई नै चिन्न अस्वीकार गरे। सहरमा यस्तै हुँदो रहेछ दाइ।
त होइन।
अब तपाईँ आफै भन्नुहोस् न दाइ, यस्तो पनि सभ्यता हो?
अब भने मलाई ऊप्रति अतिरिक्त सजग हुनुपर्ने स्थितिको बोध गरायो। अहिलेसम्म पनि ऊ मेरो लागि अपरिचित नै छ। म भने परिचित झैँ कुरा गर्दैछु, सकेसम्म सामान्य कुराकानी होस् भन्ने चाहन्छु। अब उसको घर परिवारको बारेमा झन् कुरै गरेको छैन। भाइ, यो घर चाहिँ कतिमा बेच्न आँटेको?
एकदम सस्तोमा बेच्दैछु दाइ। के गर्नु, गर्जो परेपछि भने जस्तो मोल नपाइने रहेछ। फेरि यसो सोचेँ, घरमा त ठिङ्ग राखेर के गर्नु, कमाइ तमाइ केही छैन, बरु त्यति पैसाले मधेसतिर 1-1.5 बिघा जग्गा किन्ने, सानो छाप्रो हाल्ने, अनि बाँकी पैसाले सानोतिनो पसल थाल्ने विचार गर्दैछु दाइ।
ए, साह्रै राम्रो विचार गरेर रहेछ भाइले।
हो
अनि साह्रै राम्रो विचार हो
हो,
एकदम। उसको विचार स्वयंमा प्रशंसनीय थियो। हेर्नु, अब प्रशंसा गरेपछि उसको अनुहार केही बेरलाई उज्यालो भयो, तर मात्र केही बेरलाई। तर उसको पीडा के हो, घर बेच्नुको बाध्यता के हो, यसबारे म अझै अनभिज्ञ नै छु। हेर्नु, सिनेमा सुरु भएको हो।
Thanks uncle, हजुरले मलाई मानवीको लायक सम्झनु भयो।
सिनेमा चलुन्जेल मैले उसित कुराकानी नगर्नु नै बेस्ट ठाने। हेर्नु, अब कुराकानी गर्दा गर्दै केही कुरा फुत्किन सक्छ, हेर्नु, त्यसले उसको चित्त दुख्न सक्छ।
मैले त्यस्तो बुझ्दै नबुझ्दै के कुरा गरेँ र राजकुमारी?
तर बिचबिचमा म उसलाई हेरिरहन्थेँ।
कसले चोर्यो मेरो मन,
पहिरनबाट ऊ निर्धन चाहिँ देखिन्थ्यो, लुगाहरू केही खास त थिएनन्। हेर्नु, अब जुत्ता उत्रिएको थियो, प्यान्ट सर्ट पुरानै थियो, तर यतिन्जेलको कुराकानीबाट ऊ शिक्षित, सभ्य र सरल व्यक्ति हो भन्ने स्पष्ट हुन्थ्यो। अब उसको यही सभ्यताको कारण म उसलाई चिन्नबाट ठाडै अस्वीकार गर्न सकिरहेन।
रिश्ते में हम तुम्हारे क्या लगते हैं? धर्मेन्द्र, ठोक सालेलाई।
हलभित्रको करिब 1.5 घन्टाको उकुस मुकुस र गर्मीपछि मध्यान्तर भयो।
Stop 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 stop.
दुईटा चिसो दिनु न।
गर्मी त हामीलाई पनि भएको थियो।
किनेर खा।
बहिनी, चिसो एउटाले कति हो?
एउटालाई 40, दुईटालाई 80।
बाहिर त 20मा पाइन्छ त।
अहिले पनि 20मै पाइन्छ, बाहिरै खानु।
खै मलाई एक बोतल पानी देऊ त। बाहिर यो चिसो सिसो केही खान्न म त। Thank you.
ओ भाइ, भाइ, दुईटा कोक दिनुहोस् न।
ए दाइ, कसलाई भाइ भन्नु? मान्छे चिनेर कुरा गर्नु चाहिँ।
दुईटा कोक दिनुहोस् न।
छैन को
हुन्छ,
पैसा
पैसा दिनु।
दिदी एउटा लेस पाउँ।
चेस गर।
40 नै हो।
हो दाइ।
पैसा दिनु, खाजा।
ठुलो खालको छैन।
अब उसको वास्तै नगरी एक्लै चिसो कसरी लिनु हेर्नु। अब उसका निम्ति पनि चिसो लिँदैन मेरो मनले मानिरहेको थिएन। मेरो मनको कुनै कुनाले भनिरहेको थियो अपरिचित व्यक्तिका लागि पनि यति उदार हुनु उचित हुँदैन। मैले प्यास लाग्दा लाग्दै पनि मन मार्नु पर्यो।
बहिनी यता पनि दुईवटा चिसो दिनु न। दाइ लिनुहोस्, यो गर्मीले त तपाईँको हातै हरहर पारिसकेको थियो।
म ग्लानीले पानी पानी भएँ। जब के रुपियाँको त कुरा थियो, मैले लिएको भए के फरक पर्थ्यो र?
दाइ हजुर, एकचोटि 2-3 महिना अगाडि म दाइको ब्याङ्कमा गएको थिएँ, त्यो राखेर यसो लोनसोन मिलाइदिनु हुन्थ्यो कि भनेर, तर त्यतिखेर दाइ बिदामा बस्नु भएको रहेछ।
ए हो, अब भने मलाई विश्वास भयो ऊ मसँग झुक्किएको छैन, मसँग पूर्ण परिचित छ, नजिकबाट चिन्छ मलाई। नभए ब्याङ्कमा काम गर्छु भनेर कसरी थाहा पाउँथ्यो उसले? कतै यो मसित प्रत्यक्ष अप्रत्यक्ष फाइदा लिने दाउमा त छैन। अनि मेरो मनको कुनै कुनामा यस्तो आशंका पनि जन्मियो हेर्नु। तर यस्तो होला जस्तो लागेन। उसको अनुहार व्यवहार दुवैमा स्वार्थको छायासम्म पनि थिएन। म
लेडिज टोयलेट बसिरहे।
हो दाइ, बोतल।
बोतल।
दाइ दिनुहोस्, म राखिदिन्छु।
उ त्यो फ्ल्यास अफ गर्नुहोस् त दाइ, फ्ल्यास अफ गर्नुहोस्, अघिदेखि बजिरहेको छ फ्ल्यास।
यो बहिनी राखिदिनु है।
मध्यान्तर सकियो हेर्नु, सिनेमा फेरि सुरु भयो। हाम्रो वार्तालाप भने फेरि रोकियो। म फेरि एकचोटि उसलाई चिन्ने प्रयत्नमा लागेँ। मेरो प्रयत्न सफल हुन सकेन। ऊ मेरो लागि अपरिचित नै रह्यो र रहिरह्यो। अब महानगरको हुलमा थुप्रैसित हाई हेलो भएको हुनसक्छ हेर्नु, थुप्रैसित चिनजान भएको हुनसक्छ। जस्तै hello, hi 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 hello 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 देखिहाल्नु भयो।
Hi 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 hello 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 hello.
अब सबैलाई सम्झेर कहाँ साध्य छ, त्यही भएर मैले यसलाई चिन्न नसक्नु मेरो गल्ती वा कमजोरी हुनै सक्दैन। अब जीवनमा दुःख पर्दा या भनौँ रमाइलो गर्दा जीवनका महत्त्वपूर्ण क्षणमा मैले यसको सहयोग र त्यस्तै क्षणहरूमा मैले यसको सहभागिता नपाएको हुनसक्छ। त्यही भएर यो मुलाले नचिने हुनसक्छ। टेन्सन दिइसक्यो यार यसले मलाई। म द्वन्द्वकै स्थितिमा थिएँ, यो मुलालाई चिन्न पनि खोजिरहेको थिएँ र सिनेमा पनि हेर्दै थिएँ।
के सोचिरहेको?
यही कि अब चाँडैभन्दा चाँडै हाम्रो बिहे हुँदैछ, तर मेरो यही अवस्था रहिरह्यो भने तिमीलाई जिन्दगीमा के खुसी दिन सक्छु र?
तर मेरो खुसी त तिमी हौ।
मानवी, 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 मानवी,
मानवी मैया।
सकियो।
कति छिटो सक्यो?
सक्यो?
यस्तो पनि गर्छन् त।
हुँदो रहेछ।
ल किन रिसाएको तिमी? नरिसाउ न, किन रिसाएको? घरमा यसो नगर न, बेइज्जत हुन्छ।
कस्तो जोडी हो।
नरिसाउ।
बाहिर अँध्यारो गाढा भइसकेको थियो हेर्नु। मैले निश्चय गरेँ जे त होला उसलाई चिन भन्छु र नम्र भएर माफी माग्छु। अब यति सभ्य सरल र उदार व्यक्तिलाई चिन्दै नचिन्दै छुट्टिन पनि मेरो मनले मानिरहेको छैन हेर्नु।
फिल्म चाहिँ बब्बालै भयो ल।
यो आफ्नो व्यापार भएन यार।
होइन, यो रेखा थापाको फिल्म चाहिँ चल्यो कि हिट भइहाल्छ क्या। अर्को हप्ता आउनुपर्छ ल, सुपर हिट छ है फिल्म।
जति हिरो नि आफ्नो केही भए होइन।
हेरो फिल्म धेरै राम्रो।
Nepali film super hit.
By the way लास्टमा हेर्नुले क्या रोइदियो यार, घरमा बुढीलाई चाहिँ नभनिदिए है यो कुरा। हो क्या?
त्यही रहेछ नि त, अघिदेखि त्यो हुन्छ नि के के ल्याएर राख्ने। त्यसै कालेलाई बाहिर भेटेर दुई झापड थप्नु। होइन, मैले यसो भयो क्या, लेडिज जेन्ट्स लेखेँ कि बुझेन, अनि त्यही भएर हो क्या।
नरिसाउ न,
म त तिमीलाई फोन नलिएर है मलाई।
फिल्म त राम्रो हो क्या, तर बोयफ्रेन्ड गरिब भयो भन्दैमा त्यसो बिहे नगरिदिनु त हुँदैन नि यार। नरिसाउनु, त्यत्रो हल्ला मान्छे बेइज्जत नगर न।
ए अँ, अब आखिर यही स्थिति हाम्रो अर्को भेटमा पनि उपस्थित हुनसक्छ हेर्नु। कि त्यतिखेर पनि मैले उसलाई चिनेन भनेर अभिनय गर्नु? मैले मन दह्रो बनाएँ। अब अहिले परिचय माग्दामा के फरक पर्छ, एकछिनको अप्ठ्यारो न हो, झम्टने त होइन। बरु परिचित भइसकेपछि चिन्न नसकेकोमा नम्र भएर माफी मागौँला। मैले निश्चय गरेँ हेर्नु, एकदम दह्रो निश्चय गरेँ। भाइ, ए दाइ, ए होइन होइन, एकछिन यहाँ आउन। अब छुट्टिने नि भयो। भाइलाई एउटा कुरा सोध्छु, नरिसाउ है।
किन रिसाउनु भयो दाइ?
यसमा मैले भाइलाई चिन्न सकिनँ नि।
दाइलाई मैले
भन्नु न, भन्नु न।
दाइ एक्सिडेन्ट भएर सिरियस हुँदा मैले ब्लड दिएको थिएँ दाइ। त्यतिखेर दाइले तिम्रो गुण कहिले पनि बिर्सिन्न, हुनसम्म सहयोग गर्छु भन्नुभएको थियो। सहयोग गर्छु भन्नुभएको थियो। म म म म रमेश दाइ, रमेश कार्की।
भाइ, भाइ, रमेश भाइ, ऊ कतातिर गयो मलाई थाहा भएन। मेरो अगाडि महानगर उभियो, सिङ्गो महानगर, महानगरको महँगी, महानगरको बिजुली, महानगरको व्यस्तता र महानगरका मान्छेहरू। रमेश कार्की मेरो लागि महानगरको विशाल हुलभित्रको नितान्त साधारण व्यक्ति मात्र थियो। रमेश कार्की भाइ, मैले तिमीसित माफी पनि त माग्न सकिनँ।